जलवायु परिवर्तन अब भविष्यको खतरा होइन, यो आजकै गम्भीर संकट बनिसकेको छ। विश्व मौसम संगठनले सार्वजनिक गरेको नयाँ प्रतिवेदन State of the Climate in Asia 2025ले जलवायु परिवर्तनको सबैभन्दा ठूलो मार एसिया महादेशले भोगिरहेको जनाएको छ। हिमालहरू पग्लिरहेका छन्, मौसमको चक्र बिग्रिएको छ, बाढी र खडेरीले एसियालाई तहस नहस बनाइरहेको छ र यो जलवायु युद्धको केन्द्रबिन्दुमा नेपाल पनि छ। पग्लिँदा हिमनदी, असामान्य वर्षा, बाढी, खडेरी र बढ्दो तापक्रमले अब हाम्रो जीवन, अर्थतन्त्र र सुरक्षामै प्रत्यक्ष असर पार्न थालेको छ। एक रिपोर्ट।
प्रकृतिले मानव सभ्यता विरुद्ध युद्धको घोषणा गरेको छ। विश्व मौसम सङ्गठनको हालै सार्वजनिक प्रतिवेदनले एसियाको तापक्रम विश्वको औसतभन्दा धेरै तीव्र गतिमा बढिरहेको निष्कर्ष निकालेको छ। सन् 2025 एसियाको इतिहासमै दोस्रो सबैभन्दा तातो वर्ष बनेको छ भने सन् 2026देखि 2030को बीचमा विश्वको तापमान औद्योगिक युग अघिको तुलनामा 1.9 डिग्री सेल्सियससम्म बढ्न सक्ने चेतावनी दिइएको छ। प्रतिवेदनका अनुसार जलवायु परिवर्तनबाट सबैभन्दा बढी प्रभावित महादेश अहिले एसिया हो। विश्वको आधाभन्दा बढी जनसङ्ख्या बस्ने यो महादेश अहिले एकसाथ बाढी, खडेरी, अत्याधिक गर्मी र बढ्दो हिमनदी पग्लिने चपेटामा परेको छ। साथै हिमालयको काखमा रहेको नेपाल यो सङ्कटको इपिसेन्टर अर्थात् केन्द्रबिन्दुमा छ। हिमालय क्षेत्रमा रहेको हिमनदीहरू तीव्र गतिमा पग्लिरहेका छन्। हिमताल विस्फोटको जोखिम बढेको छ र अनियमित वर्षाका कारण बाढी पहिरोको सङ्कट गहिरिँदै गएको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2082मा मात्रै 7547वटा विपदका घटना भएका छन्। ती घटनामा 490 जनाको मृत्यु भएको छ भने हजारौँ परिवार प्रत्यक्ष प्रभावित भएका छन्। कुनै समय जलवायु परिवर्तनलाई सामान्य रूपमा हेरिन्थ्यो। नेताहरूले अन्तर्राष्ट्रिय मञ्चमा त्यसको भाषण गर्थे, नीति निर्माताहरूले सुस्त योजना बनाउँथे। तर विश्व मौसम सङ्गठनले जारी गरेको नयाँ प्रतिवेदनका अनुसार जलवायु परिवर्तन अब भोलिको खतरा होइन, यो आजको सबैभन्दा ठुलो सङ्कट बनिसकेको छ। कुनै समय असार लागेपछि नियमित रूपमा पानी पर्थ्यो, किसानहरूले बाली लगाउने समयको अनुमान गर्न सक्थे। तर अहिले महिनौसम्म पानी पर्दैन। खडेरीले खेतबारी सुकाउँछ अनि एकै रातमा महिनौको पानी खनिए झैँ पर्छ। मौसम विज्ञहरूले यसलाई क्लाउड बर्स्ट अर्थात् बादल विस्फोट भनेका छन्। विश्व मौसम सङ्गठनका अनुसार बढ्दो तापक्रम, तातिँदै गरेको महासागर, पग्लिँदै गरेका ग्लेसियर र समुद्री सतहको वृद्धि अब एसियाका लागि गम्भीर खतरा बनिसकेका छन्। नेपाल जस्ता न्यून कार्बन उत्सर्जन गर्ने मुलुकहरू नै यसको सबैभन्दा ठूलो मारमा परिरहेका छन्। यहाँका हिमनदीहरू पग्लिने गति विगतका दशकको तुलनामा 65% बढेको छ। हिमालमा हिउँ हराउँदैछ। काला र उजाड चट्टानले सेताम्मे हिमशृङ्खलालाई विस्थापित गर्न थालेका छन्। यसको असर केवल नेपालमा सीमित छैन। नेपालका नदीहरूमा निर्भर भारत र बङ्गलादेशका झन्डै 1 अर्ब 30 करोड मानिसको खानेपानी, कृषि र विद्युत सुरक्षामा समेत प्रत्यक्ष खतरा बढिरहेको छ। नेपालको विश्वव्यापी कार्बन उत्सर्जनमा योगदान लगभग शून्य छ। हामीसँग ठुलो उद्योग छैनन्। हामीले पृथ्वीलाई तातो बनाउने प्रदूषण गरेका छैनौँ, तर सजाय भोग्ने अग्रपन्थीमा हामी नै छौँ। धनी राष्ट्रहरूले औद्योगिक विकास गरे, अर्बौँ डलर कमाए, आफ्नो जीवनस्तर उकासे, तर उनीहरूले फैलाएको कार्बनको मूल्य अहिले नेपालले तिरिरहेको छ। अहिले पहाडी जिल्लामा पानीका मुहानहरू सुकिसकेका छन्। खानेपानीको अभावले मानिसहरू आफ्नो पुर्ख्यौली थलो छोड्न बाध्य छन्। तराईमा तापक्रम 44-45 डिग्री सेल्सियस पुग्न थालेको छ। लुका कारण मानिसहरूको ज्यान जाने घटना बढ्न सक्ने अनुमान गरिएको छ। नयाँ नयाँ रोग र किराको प्रकोपले कृषि उत्पादन घटिरहेको छ। यसैबीच विश्व मौसम सङ्गठनले भोलिका दिनमा एसियामा पानीकै कारण ठूलो द्वन्द्व हुन सक्ने चेतावनी दिएको छ। जब पानीको स्रोत घट्छ तब पानीमाथिको नियन्त्रणको सङ्घर्ष सुरु हुन्छ। नेपाल जस्तो सानो देश त्यसको सिधा मारमा पर्न सक्छ। छिमेकी देशहरूमा उत्पादन घट्यो भने उनीहरूले खाद्यान्न निर्यातमा प्रतिबन्ध लगाउन सक्छन्। त्यसको प्रत्यक्ष असर नेपालमा महँगी र खाद्य सङ्कटका रूपमा देखिन सक्छ। त्यसैले जलवायु परिवर्तन केवल वातावरणको मुद्दा होइन, यो राष्ट्रिय सुरक्षा, अर्थतन्त्र, खाद्य सुरक्षा र मानव अस्तित्वको प्रश्न हो। प्रकृतिले हामीलाई अन्तिम चेतावनी दिइरहेको छ। यदि अब पनि हामीले जथाभावी विकास र प्रकृतिको दोहनलाई रोकेनौँ भने प्रकृतिले हामीलाई सोच्ने समय पनि दिने छैन। प्रकृतिसँग युद्धमा अन्ततः मानव सभ्यताकै हार हुनेछ। त्यसैले अब प्रश्न केवल वातावरण जोगाउने होइन, हाम्रो अस्तित्व जोगाउने हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।